नमस्ते साथीहरू, सधैँ चाहिँ हाम्रो नेपाली क्रिकेट कम्युनिटी फेरि एउटै बहसमा छ। यो सिजन प्राइम मिनिस्टर कपमा अलि धेरै नै अम्पायरिङ स्ट्यान्डर्डमा इन्कम्पिटेन्स देखिएको हो कि भनेर कन्सर्न्स पनि छ फ्यानहरूको, विश्लेषकहरूको, धेरैको। त्यसमाथि करण केसीले आज एउटा जुन गरेको कमेन्ट छ, सामाजिक सञ्जालमा भाइरल छ अहिले। एउटा व्यङ्ग्यात्मक टिप्पणी छ उनको, नेपाली क्रिकेट वृत्तमा गम्भीर बहस जन्माएको छ, जसले मजाक गरेको जस्तो देखिन्छ, होइन? एउटा कमेन्ट छ, तर त्यसले उठाएको प्रश्नहरू, त्यसले दिएको सन्देश र पार्ने असरहरू भने असाधारण रूपमा ठुलो छन्। हेर्नुहोस्, फेसबुक पेज ट्रोल क्रिकेट नेपाल निकै नै लोकप्रिय छ, जहाँ पिएम कपको एउटा फोटो सेयर गरिएको थियो, जुन रिसेन्टली एउटा जुन कन्ट्रोभर्सी थियो सन्दीप लामिछाने र अम्पायरहरूको बिचमा, त्यो फोटो थियो। त्यसमा करण केसीले गएर एउटा कमेन्ट गरेका छन्, इफ कुनै प्लेयरले अम्पायरलाई गल्तीले पिट्यो भने, I mean by mistake, होइन, कति म्याच ब्यान हुने हो, just for query, PS for players knowledge and safety भनेका छन् उनले। अब यो व्यङ्ग्य हो कि निराशा हो या के हो त? एउटा मजाक जस्तो लागिरहेको छ हेर्दा त, तर गहिराइमा जाँदा मेरो एनालाइसिसमा यो मजाक मात्र होइन, एउटा फिलिङ जस्तो लागिरहेको छ मलाई। यो कमेन्टलाई दुई तरिकाले मैले बुझेको छु, हेर्नुहोस्। पहिलो त नेपाली डोमेस्टिक क्रिकेटमा नेपाली अम्पायरहरूको जुन निर्णयप्रति छ, असन्तुष्टि छ, बढ्दै गइरहेको छ खेलाडीहरूको, र त्यो खेलाडीहरूको मनमा रहेको फ्रस्ट्रेसनको अभिव्यक्ति हो जस्तो मलाई लागिरहेको छ। देव खनाल, सन्दीप लामिछानेहरूले त मैदानमै त्यो फ्रस्ट्रेसन निकालिसकेको हामीले देखेका पनि छौँ। टिम अफिसियल शुद्ध कारबाहीमा परेका छन् अहिले यो पिएम कपमा अम्पायरमाथि दुर्व्यवहार भयो भनेर। हिरालाल राउतमाथि लुम्बिनी प्रदेशका टिम म्यानेजर विजय सिंह ज्ञवालीले दुर्व्यवहार गरे भनेर एउटा खेलमा उनलाई ब्यान नै गरिएको थियो। अनि एकपछि अर्को गलत जुन डिसिजनहरू आइरहेको छ, त्यसले सोसियल मिडियामा फ्यानहरूले अत्यन्तै धेरै निराशाजनक र आलोचनात्मक कमेन्टहरू गरिरहेका छन् दिनौँ। करणको यो कमेन्टलाई पनि धेरैले समर्थन गरेका छन्। हेर्नुहोस्, ए, ठोक्दियो हुन्छ यस्ता अम्पायरहरूलाई, केही पनि फरक पर्दैन भनेर समर्थन गर्ने जमात पनि राम्रै देखिन्छ। अनि एउटा दोस्रो वर्ग छ, जसले करण, सन्दीप जस्ता स्टार खेलाडीहरूले, देव, उनीहरूले आफ्नो प्रोफेसनल बाउन्ड्रीलाई चाहिँ क्रस गरेको गैर जिम्मेवारपूर्ण व्यवहारको रूपमा पनि धेरैले लिएका छन्। अब यो मैले भने नि, जुन बहस, यसमा दुईवटा डिभाइड छ क्या अहिले। यसमा यो वर्गमा चाहिँ केही पूर्व खेलाडीहरू पनि छन्, केही विश्लेषकहरू पनि छन् है। यो सेकेन्डमा चाहिँ नेपालको डोमेस्टिक क्रिकेट, विशेष गरी प्राइम मिनिस्टर कपमा पछिल्लो समय अम्पायरिङको स्तरबारे लगातार प्रश्नहरू उठिरहेका छन्, विवाद बढिरहेका छन्। यो वास्तविकता हो। जय ट्रफी जानुहोस्, अझ एनपिएल जस्तो मेगा इभेन्ट जहाँ बाहिरबाट अम्पायर ल्याएको थियो, बाहिरबाट अम्पायर ल्याउँदा समेत अम्पायरिङको निकै नै आलोचना भएको थियो धेरै डिसिजन्समा। एकातिर खेलाडीहरूले गलत निर्णयको असर सिधै आफ्नो करियरमा महसुस गरिरहेका छन्, अर्कोतिर खेलाडीहरूले अनुशासन र स्पिरिट अफ गेमलाई पनि ध्यान नदिएको छुट्टै एउटा महाभारत चलिरहेको छ भनौँ। हेर्नुहोस्, क्रिकेट यस्तो गेम हो नि, जहाँ मिली सेकेन्डको मार्जिन पनि तपाईँको लागि धेरै ठुलो हुन्छ। एउटा एलबिडब्लु, एउटा एज, एउटा कट बिहाइन्ड, होइन, एउटा रनआउट, यी यस्ता डिसिजनहरू हुन्छन्। कसैको नेसनल टिममा कसैले आफ्नो प्रवेश खोजिरहेको हुन्छ, कसैको करियरको मोड नै हुन्छ, कसैको सपना निर्धारण गर्ने एउटा डिसिजन त्यो बन्न सक्छ क्या अम्पायरको। त्यसैले पनि खेलाडीको मनमा अलिकति आफ्नो प्रति डिसिजन गएन भने या भनौँ आफूलाई रङ लागिरहेको छ भने त्यो आक्रोश बढ्नु स्वाभाविक हो। तर प्रश्न उठ्छ, के त्यो सार्वजनिक रूपमा यस्तो तरिकाले व्यक्त गर्नु उपयुक्त हो त? क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा रहेका राष्ट्रिय टोलीका स्टार खेलाडीहरूबाट यस्तो प्रतिक्रिया हामीले कल्पना पनि गरेका हुँदैनौँ। आजका युवा खेलाडीहरूले नेसनल टिमका सिनियर खेलाडीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई रोल मोडलको रूपमा हेर्नुहुन्छ भनौँ न युवाहरूले, यङ्स्टरले। उहाँहरूको प्रत्येक शब्द, उहाँहरूको जेस्टर कस्तो हुन्छ, हरेक रियाक्सन कपी गर्ने हुन्छन्। यदि सिनियर खेलाडीले सोसियल प्लेटफर्ममा अम्पायरमाथि व्यङ्ग्य गर्छ, टिप्पणी गर्छ, पिट्ने कुरा गर्छ, मैदानमै जाइ लाग्छ भने सायद भोलि अन्य युवा खेलाडीहरूले के सिक्ने त? यदि आइकन खेलाडीले नै यो डिसिप्लिनलाई यति हल्का बनाइदिने हो भने भोलिको जेनेरेसनले त्यो मर्यादालाई कति सिरियसली लेलान् त? क्रिकेटलाई किन जेन्टल्सम्यान गेम भनिन्छ? किनकि यहाँ खेल जित्ने कुरा हुँदैन, यहाँ क्यारेक्टर जित्ने कुरा इम्पोर्टेन्ट हुन्छ। बुझ्दै हुनुहुन्छ? जित र हार त नतिजा त सधैँ आफ्नो ठाउँमा। अब फेरि यी त भयो हेर्नुहोस् नैतिकताका कुरा, तर वास्तविकता के हो त? वास्तविकता अम्पायरिङमा समस्या छ। मुख्य समस्याको जड यही विषय हो। यो पनि उत्तिकै सत्य हो कि नेपालको डोमेस्टिक क्रिकेटमा अम्पायरहरूको स्तर जुन आइडियल छैन हो, ह्युमन एरर भन्न सकिन्छ यसलाई, तर कन्सिस्टेन्टली त्यो एरर हुनु पनि त गलत हो। एउटा खेलाडीले वर्षौँ मेहनत गर्नुपर्छ, आफ्नो फिटनेस, फर्म, मेन्टल स्ट्रेन्थ सबै कुरा बिल्ड गर्नुपर्छ। इमेजिन गर्नुहोस् कुन स्तरसम्मको सेक्रिफाइस चाहिन्छ दिनौँ, तर एउटा अफिसियलको एउटा गलत निर्णयले उसको सबै मेहनत एकैचोटिमा समाप्त हुन सक्छ अनि कन्फिडेन्स नै पुरै स्क्याटर भइदिन सक्छ। त्यसैले पनि अम्पायरिङ सुधारको माग जायज छ, अन्टिल एन्ड अनलेस त्यो विरोध गर्ने तरिका पनि त्यति नै प्रोफेसनल छ भने मात्रै। किनकि हामी हाम्रा खेलाडीहरूबाट त्यो आजकलको भाषामा त्यो छप्री रियाक्सन चाहँदैनौँ। एउटा गली प्लेयर र प्रो लेभलको प्लेयरको डिफ्रेन्स के हो त? नेसनल प्रो लेभलको प्लेयरले सबैभन्दा ठुलो स्ट्रेन्थ नै उसको आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नु हो, आफ्नो कामनेसलाई होल्ड गर्न सक्नु हो। त्यसैले त फरक पार्छ, होइन? फेरि यो आजभोलि भएको कुरा मात्रै होइन, विनोद दास, पारस खड्का या उहाँहरूभन्दा पहिलाको ब्याचले खेल्दा समेत अम्पायरिङ यस्तै हुन्थ्यो।
फरक यति हो कि आजकल अलिकति सोसियल मिडियाले अर्को डाइमेन्सन पनि थपिदिएको छ। पहिले त मैदानमा मात्र सीमित हुन्थ्यो त्यो कन्ट्रोभर्सी जति नै हुन्थ्यो, तर अहिले भने फेसबुक, एक्स, इन्स्टाग्राममा चाँडै नै पुगिहाल्छ। ध्यान दिनुपर्ने भएको छ अब खेलाडीहरूले पनि, अम्पायरहरूले पनि, सबैले। अम्पायर सङ्घ पनि छ हेर्नुहोस्, मानिलिनुहोस् अब यदि के कन्सिक्वेन्सेस, यदि अम्पायरहरूको त्यो सङ्घले करणको यो कमेन्ट अनि हिजो अस्तिका इन्सिडेन्टहरूलाई चाहिँ देखाएर हामी अब खेलाउँदैनौँ भनेर विरोध गर्यो, उहाँहरूलाई कारवाही नभएसम्म हामी मैदान उत्रिँदैनौँ भनेर सबै अम्पायरहरू बस्दियो भने विज्ञप्ति निकालेर के हुन्छ त्यसपछि हेर्नुहोस्, म्यासेज राम्रो जान्छ त क्रिकेट सर्कलमा? जाँदैन नि। फेरि त्यो एन्फाको पारा न। अब के गर्ने त त्यसो भए? समस्या स्पष्ट छ, समाधान पनि स्पष्ट हुनुपर्छ है। पाँचवटा उपाय दिन्छु मैले, टप 5 हेर्नुहोस् है। आवश्यक, अत्यावश्यक छ नि, पाँचवटा कुरामा मात्र ध्यान दियो भने पनि यस्ता विवादहरू सधैँका लागि अन्त्य हुन्छन्। हेर्नुहोस्, पहिलो कुरा हो टेक्नोलोजीको इन्टिग्रेसन, सबैभन्दा इम्पोर्टेन्ट यही हो। हेर्नुहोस्, पिएम कपमा मात्र किन, जय ट्रफी या ठुला डोमेस्टिक क्रिकेट टुर्नामेन्टहरूमा अब त्यो टेक्नोलोजीबाट पनि रेभोल्युसन ल्याउनु पर्ने आवश्यकता छ। हो, म डिआरएस नै चाहिन्छ भनेको होइन मैले, तर बेसिक रिभ्यू सिस्टम हुन्छ नि, त्यो सम्भव छ। ब्रोडकास्टरलाई भनेर extra camera angles, clean broadcast feed to umpires होइन, ताकि त्यो रिप्ले हेरेर समेत त्यो डिसिजनहरू चेन्ज गर्न सक्ने व्यवस्थाहरू गर्नु पर्यो। 2021को एडिसन मैले सम्झिन्छु, पहिलो एक्सन स्पोर्ट्सबाट मैले पहिलोपटक ब्रोडकास्ट गर्दा चाहिँ म थिएँ त्यतिखेर पिएम कपमा अम्पायरहरूको लागि मैले छुट्टै क्लिन फिड सहितको एउटा एक्स्ट्रा स्क्रिन राखिदिएको थिएँ, ताकि मैदानमा हुने कुनै पनि खेलाडीले अलिकति अपिल गर्छ भने होइन, डिसिजन अनफेयर लाग्छ भने उसले अम्पायरसँग कोअर्डिनेट गरेर चाहिँ थर्ड अम्पायरको लागि रिप्ले हेरेर डिसिजन दिन सकिने व्यवस्था गरेको थिएँ। त्यो गर्न सकिन्छ। अर्को मेन्टल फिटनेस हेर्नुहोस्, यसमा जोड दिनुपर्छ, चाहे अम्पायरको होस् चाहे खेलाडीको होस् होइन, किनकि रेगुलर मेन्टल ट्रेनिङको आवश्यकता छ जस्तो मलाई लाग्छ। मेन्टल कन्डिसनिङ सेसनहरू अनिवार्य गराउनु पर्यो। क्रिकेटका ठुला राष्ट्रहरूले यो टेक्निकलाई डोमेस्टिक लेभलबाटै अप्नाइरहेका हुन्छन्, हामीले पनि अब अप्नाउनु पर्ने भएको छ। यसबाट के हुन्छ भन्दा खेलाडी र अम्पायर दुवैलाई त्यो प्रेसर ह्यान्डल गर्न होइन, त्यो कहिलेकाहीँ खेलाडीले एकदमै जोडले प्रेसरले त्यो अपिल गरिदियो भने आउट होइन, त्यो अम्पायर पनि अक्क न बक्क हुन्छ। पहिला बुझ्नु पऱ्यो कि अम्पायरहरू पनि खेलको एउटा इन्टिग्रल पार्टहरू हुन् होइन, उनीहरूको पनि फोकस, फिटनेस, भिजन, रिफ्लेक्सेस कस्तो छ सबै टेस्ट त हुनु पऱ्यो नि समय समयमा। अनि रुल अपडेट सिस्टमहरू पनि, क्रिकेटको नियम भनेको समय समयमा अपडेट भइरहन्छ। खेलाडी र अम्पायर दुवैलाई नियमित रूपमा अपडेट गराइरहनुपर्छ कि कहिलेकाहीँ केही अरू कारणले पो हुन्छ। अर्को त्यसो त फोमा हो क्वालिफिकेसन स्ट्यान्डर्ड, यो पनि एउटा इम्पोर्टेन्ट हो। हेर्नुहोस्, नेसनल लेभलको टुर्नामेन्टमा कम्तीमा पनि लेभल 2 अम्पायरलाई अनिवार्य गरौँ हामी। प्रोभिन्स डिस्ट्रिक्ट लेभलमा नै एउटा स्ट्रक्चर्ड पाथवे बनाइदिउँ होइन, एउटा प्यारामिटर्स बनाउँ। उदाहरणको लागि मैले सुनेअनुसार चाहिँ यसपटकको जुन मधेसमा पिएम कप भइरहेको छ होइन, अब 8-9 जना मधेसको अम्पायरहरू हुनुहुँदो रहेछ, त्यसमध्येमा पनि 2-3 जना मात्रै लेभल 2 को हुनुहुँदो रहेछ भन्ने मैले सुनेको छु होइन, कतिको सत्यता। तर हामीले के बुझ्नु पऱ्यो भने कम्तीमा पनि अन्डर 19 लेभलको चाहिँ गेम खेलाएको हुनु पऱ्यो कि यस अगाडि चाहिँ स्ट्रङ कमिटी हुनु पऱ्यो, चाहे तपाईँको टेक्निकल कमिटी होस्, चाहे तपाईँको डिसिप्लिनरी कमिटी होस्, चाहे टुर्नामेन्ट कमिटी होस्, यी सबै एक्टिभ र अकाउन्टेबल हुनु पऱ्यो। प्रपर कम्प्लेन मेकानिजम पनि दिइदिनु पऱ्यो। खेलाडीहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्दा चाहिँ कसरी गर्ने त, अफिसियल च्यानल बनाइदिउँ एउटा, सोसियल मिडियाबाट होइन कि फर्मल प्रोसेसबाट भनौँ न। त्यो कार्यान्वयनमा पनि चुस्तता आउनु पऱ्यो, फेरि कसको गल्ती हो, कसको कति कमजोरी छ होइन, एनालिसिस गरेर एक्सन लिने खालको हुनु पऱ्यो। यो पाँचवटा कुराहरू हेर्नुहोस्, यो पाँचवटा कुरा भयो भने सबै कुरा हुन्छ। तर फेरि अन्तिममा हेर्नुहोस्, अब म त सबै कुरो संस्कारको हो क्या हेर्नुहोस् होइन, व्यक्तिगत आचरणको कुरा पनि त आउँछ हेर्नुहोस्। क्रिकेट अब खेल नियम र त्यो प्रविधिको कुरा मात्र होइन कि यो खेलाडीले पनि बुझ्नु पऱ्यो कि जसरी उसले गल्तीले गर्दा कहिलेकाहीँ खराब सट खेल्छ नि आफ्नो मिस्टेकले, त्यसरी नै अम्पायरले पनि कहिलेकाहीँ त्यही मिस्टेकले कहिलेकाहीँ गलत निर्णय दिन सक्छ होइन। त्यो एउटा एक्सेप्टेन्स क्यापासिटी नै त तपाईँको लागि म्याच्युरिटी हो त खेलाडीको लागि पनि होइन। अम्पायरले पनि आफूलाई त्यो कम्पिटेन्सी चाहिँ मा राख्नु पऱ्यो क्या। एक दुईपटक ह्युमन एररहरू मान्न सकिन्छ, स्वीकार गर्न सकेला, मुभ अन। तर बारम्बार त्यही गल्ती दोहोऱ्याउनु, बारम्बार कुनै गल्ती दोहोऱ्याउनु अपराध मानिन्छ। हेर्नुहोस्, नेपाली क्रिकेट अहिले डेभलपिङ फेजमा छ, एमेच्योरबाट प्रोफेसनलतर्फ लम्किरहेको छ। त्यसैले हामीले यस्ता कुराहरू सहनुपर्छ होला, हामी फ्यानहरूले पनि होइन। डिसिप्लिन बिना डेभलपमेन्ट सम्भव छैन अनि रेस्पेक्ट बिना प्रोफेसनलिजम सम्भव छैन। यति कुरा बुझ्ने हो भने खेलाडीले, अम्पायरले, फ्यानहरूले यसलाई चाहिँ नबिर्सिने हो भने नि केही हुँदैन समस्या। बाँकी करण केसीको त्यो कमेन्ट, देव सन्दीपको रियाक्सन, यी केही त इन्सिडेन्ट मात्रै हो, तर ठुलो पिक्चर के छ भने अम्पायरिङ सुधार गर्नैपर्छ, यसको विकल्प छैन। अनि खेलाडीको व्यवहार पनि सुधार गर्नैपर्छ, त्यसको पनि विकल्प छैन। सिस्टमलाई स्ट्रङ बनाउनुपर्छ, यसको त झन् केही छँदै छैन भनौँ न यसको अप्सन त होइन। किनकि मैले भने नि क्रिकेट एउटा स्पिरिट पनि हो कि, जेन्टलम्यान्स स्पिरिट होइन, संस्कारको खेल हो नि त। अब त्यो संस्कार बचाउन, राम्रो म्यासेज दिन होइन, स्प्रेड गर्नको लागि पोजिटिभ म्यासेज त हाम्रो होइन अहिले कर्पोरेटहरू, स्पोन्सर्सहरूसम्म यस्ता कुराहरूले होइन, राम्रो कुराहरूले, पोजिटिभ कुराहरूले, जुन तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो। राम्रो भइरहेको बेलामा क्रिकेटलाई होइन राम्रो बनाऊ, किन फुटबल बनाउनतिर हतार गर्ने कि हामीले? तपाईँको विचार के छ, आफ्नो धारणा चाहिँ कमेन्ट बक्समा लेख्नु होला। अरू त्यो मैले जुन पाँचवटा भने, पाँचवटा मात्रै भने कि धेरै छन् होइन, तर यो पाँचवटा पनि कस्तो लाग्यो तपाईँहरूलाई? मेन मेन इम्पोर्टेन्ट त यही त हो नि होइन। तपाईँको मनमा केही छन् भने तपाईँको विचारमा त्यो पनि राख्नु होला कमेन्ट बक्समा। अनि के लाग्छ करण केसीको त्यो कमेन्ट होइन, जुन भइरहेको छ अहिले मैदानभित्र रियाक्सन अनि अम्पायरहरूको त्यो, यो सबैमा सम्बन्धित तपाईँहरूको धारणा के छ त्यो पनि कमेन्ट बक्समा राख्नु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, भिडियो लाइक पनि गरिदिनु होला है त। Thank you.